पहिला सब धेरै सबै देशहरूमा पहिला मानिसहरूले खेतीपाती गर्ने हो। खेतीपातीबाट अलिकति मान्छे बाहिर निस्किसके पछाडि उद्योग धन्दामा काम गर्ने हो र बिस्तारै बिस्तारै त्यसपछि ब्याङ्क, फाइनेन्स यतामा काम गर्ने हो। नेपालमा पनि पहिला कृषिमै हामी सबै कृषक थियौँ, पछि बिस्तारै बाहिर निस्किसकेपछि उद्योग धन्दामा हामीले काम गर्न थाल्यौँ। अहिले प्रचण्डजी यहाँ आएर मुठी कसेर जानुभयो। म यहीँबाट उहाँलाई आग्रह गर्न चाहन्छु, 48 सालदेखि 51 सालसम्मको नेपालको इतिहासमा हामीले गलत तथ्य पढ्यौँ, पढाइरहेका छौँ। हामीले उद्योग बेचेको समय भनेर चिन्छौँ, तर इतिहास साक्षी छ। तपाईँ तथ्य पल्टाएर तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, नेपालको इतिहासमै सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना खोलिएको समय त्यही 48देखि 51 3 वर्ष थियो। त्यो नेपालको इतिहासमा स्वर्ण युग थियो। हामीले पनि गल्ती गऱ्यौँ, बहुमत थेक्न सकेनौँ, मध्यावधिमा गयौँ। तर प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै।